उहाँलाई विश्वास छ न्यायालयप्रति र उहाँलाई विश्वास छ यो सरकारप्रति पनि। सरकारले अन्याय निर्दोषहरूलाई फसाउने र दोषीहरूलाई भगाउने काम गर्दैन भन्ने कुरामा रवि लामिछाने अहिले पनि विश्वस्त हुनुहुन्छ। कसैलाई उहाँलाई भित्रै पुर्याउन पाए मेरो राजनीतिक रोटी चाहिँ सेकिन्छ, देखिन्छ भनेर कसैलाई देखाउनु थियो भने त्यो पनि देखाइसक्नुभयो। त्यस कारणले योभन्दा धेरै नगर्नु पर्ला। हामीले आज बालुवाटार केन्द्रित कार्यक्रम छ। अब यसले सरकारले सुन्नु पर्यो भन्ने नै विषय हो हाम्रो। हामी हिजोदेखि नै मैले गृहमन्त्रीज्यूलाई भेटेर पनि हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। त्यसलाई दमन नगरौँ। सरकारले दमन गरेपछि नागरिकहरू पनि त्यसको प्रतिरोध गर्नुपर्ने हुन्छ, त्यो नगर्नुहोस् भनी हिजो भनेको छु। बाँकी भोलिबाटको कार्यक्रमको विषयलाई लिएर आज 4 बजे सचिवालयको बैठक कल गरिसकेको छु। सचिवालयको बैठकबाट भोलिदेखिको कार्यक्रम हामी तय गर्छौँ।
त्यसै तपाईँलाई त अहिलेको अब कार्यवाहक सभापतिकै उसमा हैसियतमा हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि पार्टी पङ्क्तिले तपाईँमाथि एउटा चाहिँ आशा राखेको छ, विश्वास गरेको छ। समर्थक शुभचिन्तकहरूले पनि डिपी अर्याल नै हाम्रो अहिलेको सबै कर्ताधर्ता हुनुहुन्छ भनिराख्नु भएको बेला तपाईँले यी शुभचिन्तक समर्थकहरूलाई यो दसैँ त हाम्रो बितिसकेको छ, तिहारको मुखमा छौँ हामी, छठको मुखमा छौँ, कसरी होल्ड गर्नुहुन्छ, सडक प्रदर्शनलाई कसरी निरन्तरता दिने योजना गर्नुभएको छ, त्यसमा चाहिँ के
हामीले आज हाम्रा वक्ताहरू हुनुहुन्छ 4जना वक्ताहरूले पनि आज हाम्रो भोलिदेखिको कार्यक्रमको बारेमा केही बोल्ने तयारी छ, उहाँहरूले त्यसलाई सार्वजनिक पनि गर्नुहुन्छ आज। र हामी स्वदेशमा मात्रै होइन, विदेशमा रहनुहुने तमाम नेपालीहरू जसले चाहिँ विभिन्न दूतावासमा ज्ञापन पत्र पनि बुझाइराख्नु भएको छ। रविजीको रिहाई भनेको चाहिँ एकजना व्यक्तिको रिहाईको कुरा होइन। रवि रास्वपा भनेको आफैमा यो एउटा आन्दोलन हो। रास्वपा भनेको आफैमा एउटा चाहिँ देश परिवर्तन गर्नको लागि आशाको एउटा किरण लिएर आएको नयाँ राजनीतिक शक्ति हो। त्यस कारणले यो नयाँ राजनीतिक शक्तिहरूलाई दबाउनु हुँदैन, मिलेर नै जानुपर्छ भन्ने कुरा हाम्रो अग्रज राजनीतिक नेताहरूसँग हो। हाम्रो राजनीतिक कुराकानी हुँदाखेरि पनि हामीले नयाँ राजनीतिक दलहरूलाई आउनै नदिने तानाशाही किसिमको चाहिँ यो पञ्चायतकाल जस्तो राणाकाल जस्तो चाहिँ राजनीति अब चल्दैन, लोकतन्त्रमा त्यो चल्दैन भन्ने हाम्रो कुरा हो। त्यस कारणले म देशैभरिबाट र विदेशमा पनि रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु कि हामी फरक लोकतन्त्र, फरक राजनीति गर्नुपर्छ र सुसंस्कृत राजनीति गर्नुपर्छ भनेर आएको हुनाले हामी ढुङ्गामुढा तपाईँको चाहिँ भौतिक क्षति, हामी यो आरोप प्रत्यारोप र आक्रमणको शैलीमा आन्दोलन भन्दा पनि हामीले बौद्धिक आन्दोलन पनि गर्न जान्नुपर्छ। त्यसरी पनि यो देशको परिवर्तन गर्न सकिन्छ भनेको हुनाले हामी राजनीतिक डायलग पनि गरिरहेका छौँ र हाम्रो खबरदारी जुन प्रदर्शन छ यो पनि निरन्तर हुन्छ।
तपाईँहरूले अब यो खबरदारी शान्तिपूर्ण हुन्छ, रचनात्मक हुन्छ भनिरहँदा आज मात्रै एक दर्जन बढी समर्थक शुभचिन्तक नेता पङ्क्तिहरू तपाईँहरूमा पक्राउ पर्नु भएको छ नेपाल हाउसबाट। यसलाई चाहिँ कसरी हेर्नुभएको छ, गृह प्रशासनको यो कदमलाई कसरी हेर्नुभएको छ तपाईँले?
म अहिले अझै पनि म गृह प्रशासनलाई संयम भइदिन अनुरोध गर्छु। मैले केही बेर अगाडि काठमाडौँका सिडिओसँग कुरा गरेको थिएँ र मलाई आशा छ उहाँले मलाई भन्नुभएको छ उहाँहरू चाहिँ गल्तीले उहाँहरू आउने त्यो बाटो अर्को बाटो निषेधित क्षेत्रको बाटोबाट आउँदै गर्दाखेरि उहाँहरू गिरफ्तार गरिएको हो। उहाँहरू त्यहाँ कुनै नाराबाजी गरिरहनु भएको थिएन र हाम्रो कार्यक्रमै त्यहाँ थिएन, हाम्रो कार्यक्रम यहाँ थियो, तर उहाँहरू फरक ठाउँबाट गिरफ्तार हुनुभएको छ। तुरुन्तै छोडिदिनुहोस्, हाम्रो कार्यक्रमको स्थान यता हो। साथीहरू त्यो बाटो आएको कारणले त्यो झुक्किएको हो, हाम्रो त्यहाँभित्र छिर्ने र त्यहाँ चाहिँ निषेधित क्षेत्र तोड्ने चाहिँ हाम्रो कुनै पनि योजना छैन भनेर मैले सिडिओ साहबसँग भनिसकेको छु। आशा छ साथीहरूलाई छिटै उहाँहरूले छोडिदिनुहुन्छ।
पछिल्लो समय रविजीसँग तपाईँहरूको संवाद भयो होला, पक्कै पनि के भन्नुहुन्छ, उहाँले केही सन्देश दिन खोज्नुभयो होला आम नागरिकलाई, उहाँको समर्थकलाई, शुभचिन्तकलाई के भन्नुभएको छ?
होइन, मेरो स्वास्थ्य अवस्था ठिक छ। म जुन प्रहरी प्रशासनले गर्ने अहिले बयान लिने कुराहरू त्यसमा म आफूले तर्फबाट दिनुपर्ने बयानहरू दिइरहेको छु। सम्भवतः मेरो बयान अब चाहिँ सक्नुभयो कि भन्ने मलाई आशा छ, किनभने हिजो पनि अबेरसम्म बयान लिएको थियो भनेर मेरो आज बिहान पनि सूचना प्राप्त गरेको छु मैले। त्यस कारणले उहाँको स्वास्थ्य अवस्था राम्रो छ। उहाँ एकदमै पक्राउ पर्नु अगाडिको रवि जस्तो त्यस्तै नै हुनुहुन्छ। उहाँको मनोबल गिरेको छैन। उहाँलाई विश्वास छ न्यायालयप्रति र उहाँलाई विश्वास छ यो सरकारप्रति पनि। सरकारले अन्याय निर्दोषहरूलाई फसाउने र दोषीहरूलाई भगाउने काम गर्दैन भन्ने कुरामा रवि लामिछाने अहिले पनि विश्वस्त हुनुहुन्छ।
कति दिनपछि चाहिँ उहाँ छुट्ने कार्यक्रम केही त्यस्तो जानकारी उहाँले पाउनु भएको छ? किनकि अब पनि फेरि म्याद थपियो भने त छठ यता त केही सम्भावना देख्नुहुन्छ तपाईँहरू?
होइन, अब यो कति दिन पछाडि छुट्ने भने त
छठ यता चाहिँ केही सम्भावना छ कि छैन?
कसैले भनेर थाहा पाउनुपर्छ। अब त्यो छुटाउने निकायले नभनेसम्म हामीलाई पनि थाहा हुन्न, उहाँलाई पनि थाहा हुन्न। तर हामीलाई विश्वास छ अब उहाँका बयानहरू, आवश्यक बयानहरू लिइसकेका होला सरकारले। त्यस कारणले अब उहाँलाई भित्र राखिरहनु पर्ने अवस्था नहोला। र म अर्को पनि भनिदिन्छु, कसैलाई उहाँलाई भित्रै पुर्याउन पाए मेरो राजनीतिक रोटी चाहिँ सेकिन्छ, देखिन्छ भनेर कसैलाई देखाउनु थियो भने त्यो पनि देखाइसक्नुभयो। त्यस कारणले योभन्दा धेरै नगर्नु पर्ला, किनभने राजनीति हो र यो देशको संविधानले कुनैलाई दुई तिहाई ल्याउन त्यति सजिलो छैन। भोलिका दिनमा सहकार्य पनि गर्नु पर्ला त्यो पनि विचार गरेर यति भएपछि मैले चाहिँ अब मेरो सपनाहरू पुरा भयो उहाँले त्यो सपनाहरू चाहिँ साकार भएको महसुस गरेर अब चाहिँ राजनीतिक बहसमा आइदियोस् भन्ने मेरो चाहना छ।
तपाईँले जसलाई इङ्गित गरिराख्नु भएको छ उहाँ डगमगिनु भएको छैन। उहाँले त ठाउँ ठाउँमा यो नाटक मञ्चन, क्यामेरा र नाराबाजीले सरकार नडराउने नहलचल हुने भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ माओवादीको त्यत्रो जनसमर्थन ओर्लिँदाखेरि त नडराएको, बन्दुकको डरले हामीलाई डराउन खोजेको सरकारलाई भनेर चाहिँ उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूको यत्रो हुलले चाहिँ डराउनु भयो जस्तो लाग्छ?
होइन, हामीलाई अब तपाईँहरू यत्रो सम्मानित मिडियालाई उहाँले नदेख्ने होइन, स्टन्टबाजी भन्ने, त्यत्रो नागरिक बजार के अरे सडकमा निस्किनु भएको छ, उहाँहरूलाई नदेख्ने भने आँखा चेक गर्न जानलाई सन्दुक रुइकले आँखा चेक गराइदिनुहुन्छ, उहाँलाई आँखा चेक गर्न जान पठाइदिनु भयो हुन्छ। मेरो सुझाव छ उहाँलाई।
तपाईँहरूको पार्टी नेतृत्वलाई लिएर पनि निकै अहिले प्रश्न उठिरहेको छ, खास गरेर सभापतिको विषयमा। तपाईँहरू चाहिँ आम नागरिकप्रतिको जिम्मेवारीबाट पङ्क्षिएर या त फेरि डाइभर्ट हुनुभयो, केवल र केवल रवि लामिछाने या सभापतिप्रति मात्र केन्द्रित हुनुभयो भन्ने आरोप लागिरहेको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हामीले विधिको शासन कायम हुनु पर्यो र मैले रवि लामिछाने मात्रै भनिरहेको छैन, यो देशमा कोही पनि मान्छे जसलाई नेपालको संविधानले, नेपालको कानुनले भागेर नजाने, प्रमाण नष्ट नगर्ने, बाहिर बसेर अपराध नगर्ने मान्छेलाई थुनामा राख्नु पर्दैन भन्ने कुरा यो मैले भनेको कुरा होइन, यो भइरहेको प्र्याक्टिस हो, नेपालको कानुनले दिएको कुरा हो, संविधानमा लेखेको कुरा हो। त्यस कारणले हामीले त्यो भनिरहेको हो। यो रवि लामिछाने एउटा नजिर बन्न सक्छ र रवि लामिछाने एउटा पात्र मात्रै बन्न सक्छन्। त्यस कारणले भोलिका दिन पनि यस्तो नहोस् भनेर सरकारलाई यो भोलि मेरो पार्टीले बनाउने सरकार बन्दाखेरि पनि यो हामीले ध्यान दिनुपर्ने कुरा हो भनेर भोलि यस्ता कमी कमजोरी त्रुटि नहोस् भनेर यो त सरकारलाई सुझाएको कुरा हो। हामीले रवि लामिछाने एकजना व्यक्तिको पछि लागिरहेको छैन। तपाईँको यो त एउटा अभियान हो, यो त एउटा आफैमा आन्दोलन हो। तपाईँको 6 महिनामा तपाईँको 21-21 जना सांसद लिएर सदनमा जाने भनेको विश्वको राजनीतिक इतिहासलाई तपाईँले पल्टाएर हेर्नुभयो भने यो त जनताको आशा हो, जनताले आशा गरेको युवा पुस्ता हो।
तर कस्तो संयोग है, ठ्याक्क तपाईँहरूले चाहिँ नेसनल एजेन्डा उठाउनु र रवि लामिछाने पक्राउ पर्नु, उहाँ पक्राउ परिसकेपछि बल्ल तपाईँले चाहिँ यो सहकारीको मुद्दालाई चाहिँ नेसनल एजेन्डा बनाउनु भयो है। कस्तो संयोग हो कि यो एउटा होइन अब चाहिँ हाम्रो सभापति पक्राउ पर्नुभयो, बल्ल अब चाहिँ सुरु हुनु पर्यो भनेर लाग्नुभयो।
तपाईँलाई म पत्रकार नभएर तपाईँलाई म एउटा साथी अथवा भाइको नाताले माइन्ड नगर्नु होला, तपाईँको अध्ययन अलिक कम भएछ। किनभने 6 महिना अगाडि हामीले सरकारलाई प्रतिवेदन बुझाएको छौँ।
सडकमा, मैले भन्न खोजेको सडकमा
म त्यहीँ पुग्दैछु। सडकमा आउने भने कति बेला भने हजुर हस्पिटल कति बेला जाने भने घरमा भएको यसो पानी सानी खाएर अनि यसो पट्टी लगाएर ज्वरो बैसो भएन भने अस्पताल जाने हो। त्यस कारणले हामीले सरकारलाई चाहिँ प्रतिवेदन बुझायौँ, सदनमा कुरा उठायौँ, सहकारीको पैसा फिर्ता गर्ने उपायहरू दियौँ, त्यसका चाहिँ आधारहरू दियौँ। ती कुनै पनि नसुने पछाडि त्यसपछि उल्टो चाहिँ तपाईँको संसदीय विशेष छानबिन समितिले सहकारीमा रवि लामिछानेको आबद्धता छैन भनिसके पछाडि कम्पनी ऐन आकर्षित हुनुपर्नेमा अब अहिले सहकारी ऐन आकर्षित भयो कि कम्पनी ऐन आकर्षित भयो, यो कुरा अब तपाईँहरूले खोज्नुपर्ने बेला छ। त्यस कारणले हामीले चाहिँ तपाईँको जब सरकारलाई हामीले बुझाएको प्रतिवेदन अनुसार काम भएन अनि सरकारकै संसदीय छानबिन समितिले, संसदको छानबिन समितिले बुझाएको प्रतिवेदनमा पैसा फिर्ता गर्ने कुरामा बहस भएन, उल्टो रवि लामिछाने पक्राउतिर गयो।
भनेपछि रविजीको पक्राउले ट्रिगर गर्यो
त्यस कारणले यो चाहिँ गलत भयो है। रवि लामिछाने पक्राउ गर्नु चाहिँ हामीले यसरी चाहिँ सडकमा त्यति बेला आइन्छ जब सदनबाट सुनिँदैन, जब सरकारले सुन्दैन तब सडकमा आइन्छ। त्यस कारणले यो चाहिँ तपाईँले भनेको चाहिँ संयोग चाहिँ तपाईँले भन्नका लागि मिलेको हो।
होइन? यहाँ आरोप तपाईँहरूलाई आरोप लगाएको, तपाईँहरूलाई आरोप लागेको छ भन्न खोजेको।
हामीले चाहिँ होइन, ठिक छ, जनताले त नागरिकले त त्यो बुझ्न पाउनुहुन्छ, किनभने नागरिक भनेको आज सबैजनालाई हामीले बुझाउन बाँकी छ। नागरिकहरू अबुझ हुनुहुन्छ म भन्दिनँ, नागरिकहरू हामीभन्दा बुझ्ने हुनुहुन्छ अहिले। त्यस कारणले नागरिकहरूलाई हामीले बुझाउन बाँकी थियो, किनभने हामीले सरकारलाई प्रतिवेदन बुझायौँ, सहकारीको समाधानको बारेमा बतायौँ, यसरी समाधान गर्छौँ भने मैले आज बिहान मात्रै भनेको छु। यदि सरकारलाई मेरो चुनौती होइन, मेरो सरकारलाई विनम्र अनुरोध, 90 दिन हामीलाई एउटा प्राधिकरण बनाओस् अथवा चाहिँ एउटा चाहिँ समिति बनाओस्, त्यहाँ हामीलाई पनि राखिदियोस्। 90 दिनमा सहकारीको बचत रकम फिर्ता गर्ने आधारसहित हामी दिन्छौँ। हामीले 90 दिनमा गर्ने आधार एकैचोटि फिर्ता हुँदैन, तर हामी सुरु गर्छौँ।
90 दिनमा गर्नुहुन्छ तपाईँहरू।
हामीले बजेट भाषणमा हामीले चाहिँ तपाईँको 5 लाखभन्दा तलको रकम फिर्ता गर्ने आधार हामीले बजेट भाषणमा राखेका छौँ।
औपचारिक रूपमा अहिलेको कार्यवाहक सभापति चाहिँ तपाईँ नै हो।
होइन, हामीले अब यो साथीहरूले चाहिँ मिडियालाई पनि कहिलेकाहीँ हेडलाइन खतरा खतरै चाहिने के हजुरको, खतरै छ त यत्रो विधि होइन।
होइन, अब आम नागरिकले तपाईँलाई मानिराखेका छन्, शुभचिन्तकहरूले तपाईँलाई मानिरहेका छन्।
यस्तो हजुरको मैले पार्टी सभापति गिरफ्तार भएपछि पहिलो बैठक बस्यौँ हामी केन्द्रीय समितिको, त्यसको अध्यक्षता मैले गरेको हो। यो हाम्रो एकदमै समझदारीमै गरेको हो र पार्टी सभापतिलाई हामीले नै भनेका हौँ कि रवि स्वर्णिमजी र मैले नै भनेका हौँ, हामीलाई अहिले कार्यवाहक सभापति चाहिँदैन, तपाईँ नै सभापति हो, तपाईँ नै निस्किने हो। विश्वमा यस्ता इतिहास पनि छ कि जेलमै बसेर आन्दोलनहरू लिड गरिएको इतिहासहरू छ, जेलमै भित्र बसेर बाहिर निस्केर प्रधानमन्त्री भएका इतिहासहरू छ। हाम्रो सभापति जेलमा बसेका होइन, उहाँ हिरासतमा हुनुहुन्छ, सम्मानित यो गृह प्रशासनको हिरासतमा हुनुहुन्छ। हाम्रो सभापति उहाँ नै हो। म त यो पनि भन्छु कि यो आन्दोलन नै उहाँले लिड गरिरहेको हो कि हामी उहाँसँग निरन्तर कन्ट्याक्टमा छौँ, यो आन्दोलन नै उहाँले लिड गरेको हो।
अहिले कार्यवाहक सभापतिको रूपमा हेर्नुहुन्न,
होइन, मैले कार्यवाहक सभापति सभापतिले निर्णय गरेर दिएपछि म कार्यवाहक सभापति हुने हो, म उपसभापति हो, म उपसभापति हो।
त्यही त प्रश्न चाहिँ त्यही उठिरहेको छ के। फेरि कतिले भनिरहेछन् होइन हाम्रो अहिलेको कार्यवाहक सभापति त डिपी अर्याल नै हो, किनकि स्वर्णिम वाग्लेले पनि तपाईँलाई नै बन्नुहोस् भनिरहनु भएको छ, तपाईँले पनि होइन तपाईँ बनिदिनुहोस् भन्नुहुन्छ। तपाईँ दुईजनामा चाहिँ बडो मेलमिलाप छ अरे क्या अहिले।
होइन, हाम्रो मेलमिलाप छ एकदमै राम्रो। स्वर्णिमजी र मेरो बिचको सम्बन्ध अत्यन्तै सुमधुर छ, अत्यन्तै सुमधुर भएर जान्छ। पार्टी इन्ट्याक्ट छ र पार्टीका कुनै पनि संसारभरि रहनुभएका हाम्रा शुभचिन्तकलाई म यो अनुरोध गर्न चाहन्छु, स्वर्णिमजी र मेरा कारणले पार्टीमा कहिल्यै पनि दरार आउँदैन।
पुरानो पार्टीले तपाईँहरूबाट सिक्नुपर्छ है।
सिक्नुपर्छ, अवश्य सिक्नुपर्छ, नयाँ बन्ने पार्टीले पनि सिक्नुपर्छ। धन्यवाद।
जस्तो तपाईँहरूको आन्दोलनमा विपक्षीहरूको सहमति ऐक्यबद्धता चाहिँ किन लिन सक्नु भएन? विपक्षमा हुनुहुन्छ यहाँहरू, माओवादी केन्द्रले खबरदारी सभा गरेर भलै अलिकति ऐक्यबद्धता जस्तो जनायो, विपक्षी दलहरूले पनि रवि पक्राउप्रति सफ्ट कर्नरमा विरोध गरे पनि तपाईँहरूको आन्तरिक कुटनीति कमजोर भयो विपक्षी दलहरूसँग संवादमा?
हामी पहिलो चरणको आन्दोलनमा छौँ, मैले अघि सुरुमा नै भने पहिलो चरणको आन्दोलनमा छौँ। मुद्दाहरू हामी छलफल गर्दैछौँ। अन्य पार्टीसँग संयुक्त आन्दोलन गर्नलाई सबै मुद्दाहरू मिल्नुपर्ने हुन्छ। फरक पार्टीका फरक मुद्दामा अन्डरस्ट्यान्डिङ हुन सक्दैन। त्यस कारणले मुद्दाहरू मिल्यो भने भोलिका दिनमा हामीले फेरि आन्दोलन अझ सडक तताउनु पर्ने अवस्था आयो भने त्यति बेला हामी सहकार्य गरिहाल्छौँ। अहिलेलाई सबै पार्टीहरूले फरक फरक तरिकाबाट आफ्नो खबरदारी गरिरहनु भएको छ र यसमा हाम्रो आन्तरिक छलफलहरू चलिरहेको छ। त्यही अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएकै हो। यसमा हामी आन्तरिक सहमति छलफलमै छौँ। अब आन्दोलनसँगै गर्ने नगर्ने भन्ने विषयमा पार्टी सभापतिज्यूसँग छलफल पनि गर्छौँ, अन्य नेताहरूसँग हामी बहस गरिरहेका छौँ। त्यो आवश्यकता भयो, समयले माग्यो, अब यो चाहिँ तपाईँको कहिलेकाहीँ भन्छौँ नि हामी, कथाले माग्यो भने त्यही अनुसार हामी पात्रहरू निकाल्छौँ।
तपाईँहरूको पार्टी सभापति पक्राउ परिसकेपछि चाहिँ सहकारी ठगी सम्बन्धी कुराहरू जसरी उत्कर्षमा आयो नि, अब यो पीडा चाहिँ सकिन्छ सहकारी पीडितहरूको मुद्दा सम्बोधनको दिशामा हो?
हामीले नेतृत्व गर्छौँ। यो कुरा ढुक्क म पत्रकार साथीहरूलाई भन्छु, सभापतिज्यू भित्र रहन्जेल मैले नेतृत्व, अब हाम्रो स्वर्णिमजी हामीले नेतृत्व गर्छौँ, सभापतिज्यू बाहिर निस्केपछि सभापतिज्यूले नै नेतृत्व गर्नुहुन्छ। हाम्रो सहकारीहरूको बचत रकम फिर्ता नहुन्जेलसम्म हाम्रो सडक, सदन र सरकारलाई खबरदारी भइरहन्छ।